दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
राजनीतिक दलहरू एकातिर सङ्घर्षमा लागेको देखिन्छ भने अर्कोतिर प्रक्रिया अगाडि बढाएको देखिन्छ। आखिर के भइरहेको छ, के हुन्छ र संविधान कसरी जारी हुन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नयाँ पत्रिका दैनिकका सम्पादक कृष्णज्वाला देवकोटा र विश्लेषक तुलानारायण शाह। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
देवकोटाजी, तपाईँबाट सुरु गरौँ। योभन्दा अगाडि राजनीतिक दलहरूबिच एउटा के देखियो भने एकातिर सत्तापक्षका दलहरू चाहिँ फागुन 16 को विपक्षीको यो जुन प्रदर्शन हेरेर एजेन्डालाई निर्धारण गरौँ अथवा वार्ता र छलफलमा बस्दाखेरि बार्गेनिङ पावर घटबढ हुन्छ भन्ने खालको देखियो। अर्कोतिर विपक्षीहरू चाहिँ फागुन 16 मा केही देखाइयो भने आफ्नो बार्गेनिङ पावर चाहिँ एउटा बढ्छ भन्ने खालको विश्लेषण देखिन्थ्यो। यतिखेर तपाईँलाई के लागिरहेछ?
संविधान सभाको जुन गणित हो, जुन सङ्ख्या हो, त्यो पहिल्यै मङ्सिर 4 को चुनावपछि नै त्यो तय भइसकेको थियो। त्यसैले संविधान सभाको जुन इक्वेसनले मात्रै समाधान दिन सकेन। त्यसपछि विपक्षी दलहरू अब सामान्यतया जनताको बिचमा त जो माथि पहुँच कम छ त्यो आउन खोज्ने हो, विपक्षी पहिला आयो। सत्तापक्षले पनि अब जनजागरण अभियान यताउता एमालेका पनि केही कार्यक्रमहरू भए, काङ्ग्रेसका नेताहरूले पनि जिल्लामा नगएका होइनन्। त्यसलाई संस्थागत रूपमा औपचारिक रूपमा घोषणा नगरिए पनि जनतामा जाने प्रक्रियालाई सत्तापक्ष र प्रतिपक्ष दुवैले बढाएका हुन्। तर 16 गते चाहिँ प्रतिष्ठाको विषय बन्यो। त्यो प्रतिष्ठाको विषय यस मानेमा विपक्षका लागि यस मानेमा प्रतिष्ठाको विषय बन्यो कि सत्तापक्षले संविधान सभामा त तिम्रो गणित छैन छैन, बाहिर पनि तिमीसँग जनता छैन भनिरह। त्यसैले विपक्षीका लागि यो प्रतिष्ठाको विषय बन्यो। अनि यो 16 गतेलाई अब एउटा सामान्य प्रदर्शन हो, तर एउटा सङ्क्रमणकालमा एउटा तनावपूर्ण राजनीतिमा यस्ता प्रदर्शनहरूको पनि ठुलो मिनिङ हुँदो रहेछ। हुन त एउटा प्रदर्शन मात्रै हो नि।
तपाईँले प्रतिष्ठाको विषय भन्नुभयो, यो प्रतिष्ठा कसको घट्यो कसको बढ्यो, के भयो?
हामी जुन बिन्दुमा छौँ त्यतिखेर अब फलानाको प्रतिष्ठा बढ्यो, यति प्रतिशत बढ्यो भन्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। हामी चाहिँ संविधान निर्माणको एउटा कठिन मोडमा छौँ र एउटा कठिन दायित्वको छेउमा छौँ। त्यसैले यसलाई सिधै प्रतिष्ठाको विषयसँग जोड्ने कुरा चाहिँ त्यति उचित नहोला। तर स्वाभाविक रूपमा के भयो भने निरन्तर पेलाई खाइरहेको वा अपमानित भइरहेको महसुस गरेको विपक्षले आजको प्रदर्शनबाट आत्मबल जुटायो, त्यो चाहिँ निश्चित हो।
गेन जुटायो। तपाईँको फेरि आउँछु म। शाहजी, आजको विपक्षी 30 दलीय मोर्चाको शक्ति प्रदर्शनको उठानको यसले राष्ट्रिय राजनीतिमा के सङ्केत गर्यो?
हजुर, यसले राष्ट्रिय राजनीतिमा, संविधान निर्माणको राजनीतिमा सहमतिको बाटोलाई बाध्यकारी बनायो।
कसरी?
किनभने सत्ता पक्षले, खास गरी नेपाली काङ्ग्रेस र एमाले माघ महिनामा प्रक्रियालाई अगाडि बढाउने शैलीमा चाहिँ संविधान सभाभित्र आफ्ना गतिविधिहरू अगाडि बढाएका थिए। त्यसका नेताहरूको बोलीमा हेपाइको गन्ध आइरहेको थियो र यो एक महिनाको तयारीपछि विपक्षीहरूले, खास गरी माओवादीको नेतृत्वमा जुन गठबन्धन बनेको छ, त्यसले सडकबाट आफ्नो शक्ति प्रदर्शन गर्ने मौका पायो र देखायो। त्यसकारण चाहिँ नि अब पेलेर जान सक्ने सत्ता पक्षको पनि सायद मलाई लाग्छ विचारमा परिवर्तन आएको हुनुपर्छ र यसले चाहिँ नि सहमतिको माहौललाई नै बढाउने हो।
तपाईँलाई किन त्यस्तो लाग्यो? जस्तै आजको प्रदर्शनले सत्तापक्ष अलिकता लचिलो भइदिनु पर्ने, विपक्षीप्रति भइदिनु पर्ने अवस्थाको सिर्जना कसरी गर्छ? त्यो जुन जनताको अथवा जुन प्रदर्शन देखियो, सोचेभन्दा बढी जनता त्यहाँ आयो भनेर हो कि अथवा के? तपाईँको विश्लेषण के हो?
होइन, यो त प्रक्रिया जुन दिन स्थगित भयो संविधान सभाभित्र, सुभाष चन्द्र नेमाङजीले सभाध्यक्षजीले जुन दिन प्रक्रिया स्थगित गर्नुभयो त्यही दिनदेखि उहाँहरू सहमतिको माहौल बनाउँदै हुनुहुन्छ भन्ने देखिन्थ्यो। तर अब आजको प्रदर्शनले चाहिँ नि उहाँहरूलाई थप लचिलो बनाउने सम्भावना मैले देखेको छु। मैले त्यो भन्न खोजेको हो।
म फेरि आउँछु देवराजी, सहमतिको लागि थप लचिलो हुने सिर्जना गरे हो, त्यो वातावरण सिर्जना गरे हो, सत्तापक्षलाई त्यो खालको एक खालको भन्छ नि दबाब सिर्जना गरे हो आजको यो जनप्रदर्शनले?
तपाईँ जिम्मेवार हुनुहुन्छ भने त्यसले तपाईँलाई यसले जिम्मेवारी बोध थप्छ। तपाईँ जिम्मेवार हुनुहुन्न, तपाईँ आफ्नो अडानमा कायम हुनुहुन्छ, टसको मसका लागि तयार हुनुहुन्न भने प्रदर्शनले अर्थ राख्दैन।
तर के हो भने काङ्ग्रेस एमाले अहिले नेतृत्वदायी भूमिकामा छन्, विपक्षी गठबन्धन प्रतिक्रियाको भूमिकामा छ। विपक्षले सधैँ बनाउन सक्ने भन्दा बिगार्न सक्ने क्षमतालाई प्रदर्शन गर्छ र बार्गेन गर्छ। सत्तापक्षले सधैँ नियन्त्रण गर्न सक्ने, आफ्नो निर्णयहरूलाई म्यानेज गर्न सक्ने शक्तिको प्रदर्शन गर्नुपर्छ। अहिलेको समस्या त्यही हो। संविधान निर्माणको प्रक्रिया जुन माघ 8 गते सुरु भएको थियो, जस मतलब माघ 11 गतेसम्मको जुन प्रक्रिया थियो, प्रक्रियाबाटै संविधान बनाउने जुन तयारी थियो त्यो त्यति सजिलो छैन भन्ने चाहिँ आजको प्रदर्शनले देखाउँछ। त्यसले जनताको ठुलो हिस्सालाई समेट्दैन भन्ने पनि देखाउँछ र त्यसको प्रतिरोध हुन्छ भन्ने पनि देखाउँछ। अब त्यो प्रतिरोध हुन्छ भन्ने जान्दा जान्दै म त्यसको सामना गर्छु भनेर कसैले निर्णय गर्यो भने यस्ता प्रदर्शनको मूल्य नहुन सक्छ। होइन, मसँग जिम्मेवारी बोध छ, सहमतिमै संविधान बनाउनुपर्छ र कुनै विपरीत ध्रुवमा उभिएका शक्तिहरू बिच होइन, आन्दोलनकै सहयात्री बिचको सहमति हो र यो सम्भव छ भनेर मान्ने हो भने
भनेपछि संविधान सभाभित्र विपक्षीहरूको मतादेश नभए पनि जनतामा भएको जनादेश यो खालको प्रदर्शनले प्रतिबिम्बित गर्यो, देखायो, प्रक्षेपण गर्यो, जसको कारणले संविधान सभाभित्र सहमतिको लागि वातावरण हुनको लागि झन् यसले राम्रो भूमिका खेल्यो भन्ने तपाईँको विश्लेषण हो।
होइन, यो त स्वाभाविक रूपमा विपक्षी गठबन्धनलाई 1 लाख मान्छे उतार्न साँच्चीकै गाह्रो होइन। किनभने तपाईँ मतका हिसाबले हेर्नुभयो भने पनि विपक्षी गठबन्धनले यो देशमा खसेको कुल मतको कम्तीमा 1/3 कभर गर्छ, भलै संविधान सभामा त्यो सङ्ख्या छैन। एउटा रियालिटी त्यो हो, कुल खसेको मतको कुरा गर्दा। तर के थियो भने विपक्षी गठबन्धन चुनावपछि सुस्त थियो, चुनावपछि पनि सङ्गठनमा होइन, माथिका राजनीतिक वार्ताहरूमा केन्द्रित थियो। राजनीतिक लेनदेनहरू सिंहदरबारबाटै टुङ्गिन्छन्, संविधान सभा भवनबाटै टुङ्गिन्छन् भन्नेमा थियो। त्यसैले सङ्गठनसँग उसको कडी, उसको तारतम्य टुटेको थियो। अहिले के भयो भने विपक्षी गठबन्धनहरूले आन्दोलनसँगै पार्टीलाई पुनर्निर्माणको एउटा मौकाका रूपमा, क्याडरहरूलाई सङ्गठित गर्ने मौकाका रूपमा तीसम्म आफ्ना आवाजहरूलाई लैजाने कुरामा उनीहरूले कहीँ न कहीँ सफलता पाए। आफ्नै नेतासँग आक्रोशित कार्यकर्ता पहिलोचोटि सत्तापक्षसँग आक्रोश पोख्न सडकमा आयो। त्यसको अर्को परिणाम त्यो भनेको मतलब यो आन्दोलनका माध्यमबाट विपक्षले आफ्नो शक्तिलाई, आफ्नो सङ्गठनलाई पनि पुनर्गठन गरिराखेको छ।
त्यही त, अब त्यही भएर यसलाई सकारात्मक कोणबाट हेर्दा यस्तो नत्र एक खालको आज जुन खालको तपाईँले भन्नुभयो नि होइन, एक अर्कोमा आरोप लगाउने अथवा दोषारोपण गर्ने काम पनि त हुन्छ नि यस्ता खालका शक्ति प्रदर्शनहरूमा र आन्दोलन सङ्घर्षहरूमा। यसले झन् जुन खालको ट्रस्ट डिफिसिट देखिएको थियो पछिल्लो समय नेपालको राजनीतिमा अभूतपूर्व रूपले, त्यो झन् वाइड हुने, अझै बढाउने, न्यारो डाउन भन्दा पनि बढाउने अवस्था पनि देखिन्छ नि।
यस्तो छ क्या, हेर्नुहोस्, राजनीतिमा सधैँ विश्वासहरू मात्रै निर्णायक हुँदैनन्, कहिलेकाहीँ कुण्ठा पनि निर्णायक हुन्छ। सत्य के हो भने दोस्रो संविधान सभाको चुनाव पछाडि अझ त्यसपछि पनि गएर जब 2/3 मत छ आफूसँग भनिरहेको सत्तापक्ष जब प्रक्रियाबाटै संविधान निर्माणको चरणमा पुग्यो, त्यतिखेर आइपुग्दाखेरि विपक्षीसँग कुण्ठा मात्रै थियो। वास्तवमा त्यो कुण्ठा विभिन्न ढङ्गले प्रकट हुन्थ्यो। त्यो कुण्ठा आजको प्रदर्शनसँग कहीँ न कहीँ त्यसमा अब विश्वासको रङ पनि मिसिएको छ।
के कुण्ठा थियो?
कुण्ठा के भने हामीलाई पेले, हामीलाई प्रतिरोध गर्न सकेनौँ, हामीलाई हेपे भन्ने कुण्ठा थियो। र आजको
अथवा हामीले सोचेअनुसार मतादेश भएन भन्ने लघुताभासको कुण्ठा पनि थियो।
लघुताभासको कुण्ठा त्यो थियो, तर आजको त्यसमा चाहिँ अलिकति विश्वास थपिएको छ भन्ने लाग्छ मलाई।
भनेपछि कुण्ठा र अहङ्कारको बिचमा विश्वासको केही पालो देखा पर्न थाल्यो भन्न मिल्छ सकारात्मक कोणले हेर्दा।
स्वाभाविक रूपमा अहिलेको त्यही हो। अब विपक्षी गठबन्धनको कुण्ठा घट्नु पर्यो, सत्तारूढ गठबन्धनको अहङ्कार पनि घट्नु पर्यो, विश्वासको वातावरण पलाउने त्यही हो। र त्यो पलाउने कुरासँग आजको प्रदर्शनको कहीँ न कहीँ सकारात्मक भूमिका हुन्छ।
कहाँनिर त्यो सङ्केत गर्यो त? खै यसो हेर्दा त अब कोही विपक्षीले आफ्ना केही कार्यकर्ताहरू, केही हजार केही लाख कार्यकर्ता उतारे भन्न सक्छन् होइन, सत्ता पक्षले हजारमा झार्लान्, अर्को पक्षले होइन लाखौँभन्दा बढी थिए भन्लान्। नेपालको राजनीतिमा पहिला पनि देखिया हो, 6-7 दिनसम्म आन्दोलन र काठमाडौँ ठप्प भएको स्थिति पनि देखिया हो र राजनीति यथास्थितिमा रहिराखेर र पछि केही सहमतिको वातावरण बनेर त्यो टुङ्गिया त निकट इतिहासले नेपालले भोगिया अवस्था हो होइन। यसले चाहिँ सहमतिकै वातावरण बनाउनलाई दबावै दिन्छ भन्ने आधार चाहिँ खै देखिन्छ भने?
हामीले संविधान भनेको जनताको अन्तिम बार्गेनिङ हो स्टेटसँग भन्ने कुरा बिर्सन हुँदैन। यो कुनै सत्ताको लडाइँ होइन, यो कसैलाई सरकारबाट ढाल्न वा चढाउन बनेको होइन। केही इस्युहरू हुन्छन्, केही बिन्दुहरू हुन्छन् राजनीतिमा जहाँबाट फर्किन मिल्दैन। देश अहिले त्यहीँ छ। ती बिन्दुहरूलाई घटाउँदै लिएर गएर साझा बिन्दु खोज्ने चरणमा जाने कि भिडन्ततिर लैजाने भन्ने हो।
आजको प्रदर्शनसँग कहीँ न कहीँ के कुरा जोडिन्छ भने विपक्षी गठबन्धनलाई केही पनि होइनन् भनेर आँक्न चाहिँ सकिँदैन, गर्न सकिँदैन।
नजरअन्दाज गर्न नसकिने स्थिति देखियो।
मुलुकमा प्रतिक्रिया हुँदैन, प्रक्रियामै गएर संविधान बनाउँदाखेरि पनि प्रतिक्रिया हुँदैन वा त्यो एकदमै झिनो प्रतिक्रिया हुन्छ र जसलाई सजिलै पेलेर जान सकिन्छ भन्ने सोच्न हुँदैन भन्ने देखाउँछ यसले। त्यही भएर यसले कतै न कतै सहमतिका लागि यसले विपक्षी गठबन्धनको कुण्ठा पखाल्न, त्यसमा विश्वास बढाउन काम गरेको छ, सत्तारूढ दलको कहीँ न कहीँ अहङ्कारलाई घटाउन काम गरेको छ र यो बिचबाट कहीँ न कहीँ विश्वास उत्पन्न हुन्छ र त्यो टुङ्गोमा पुग्छ भन्ने मलाई लाग्छ।
साजी, अब आज देखिएको यो शक्ति प्रदर्शनमा उपस्थित भएका मानिसहरूको त्यो आलोकमा र त्यहाँ जे जे अभिव्यक्त भयो नि दलका नेताहरू, विपक्षी दलका नेताहरूले जे जे भन्नुभयो नि त्यसको पृष्ठभूमिमा भनिदिनुहोस् त, अबको आउँदो नेपालको राष्ट्रिय राजनीति सकारात्मक कोणतिर ढल्केको छ भन्ने तपाईँलाई लागिरहेछ?
त्यो त मैले अघि पनि भनिसकेँ कि एकदम सकारात्मक दिशामा अगाडि बढ्छ। सहमतिकै हिसाबले संविधान बनाउने क्रियाकलापहरू अबको दिनमा हामीले सायद देख्नेछौँ। र यसको अरू पनि यसको सहयोगी तथ्यहरू के के हो भने नेपाली राजनीतिमा, नेपाली समाज र राजनीतिमा खेलाडीहरूको तीन तहमा बसेको हामी देख्छौँ कि एउटा स्थायी सत्ताका अङ्गहरू छन्, जुन प्रशासन, सेना, पुलिस लगायतका व्यापारिक समुदाय घरानाहरू एक तल्लामा उहाँहरूको बास हुन्छ भने बिचको तल्लामा तपाईँले राजनीतिक शक्तिहरू, दलहरूको बसोबास तपाईँले यदि मान्नुभयो भने र सबैभन्दा टपमा चाहिने अन्तर्राष्ट्रिय समुदायलाई यदि तपाईँले मान्ने हो भने आजको मितिमा के छ भने अन्तर्राष्ट्रिय समुदायले, चाहे त्यो तपाईँ वरिपरिका छिमेकीलाई भन्नुहोस् या संयुक्त राष्ट्रसङ्घलाई भन्नुहोस् या अन्य कुनै देशका दूतावासलाई भन्नुहोस् या शक्तिलाई भन्नुहोस्, सबैले सहमतिलाई नजरअन्दाज नगर, सहमति नै तिमीहरूको बाटो हो भन्ने कुरा चाहिँ नि स्पष्ट रूपमा भन्दै आएको छ। र यो के भने राजनीतिक खेलाडीहरू विभाजित छन् तर कमजोर छैनन् कोही पनि। अब यो स्थायी सत्ताका जो अङ्गहरू हुन्छ यो जहिले पनि परिवर्तनका विरोधी हुन्छ, यो जे हुन्छ त्यसैमा रमाइराखेको हुन्छ। त्यसकारण चाहिँ नि अन्तर्राष्ट्रिय समुदाय पनि र राजनीतिक खेलाडीहरू पनि विभाजित भएको बेलामा स्थायी अन्तर्राष्ट्रिय समुदाय पनि सहमतिको पक्षमा रहेको हुनाले र आजको प्रदर्शन पनि अत्यन्त सोचेभन्दा मलाई लाग्छ विपक्षीहरूले जसले आज आयोजना गर्नुभएको थियो उहाँहरूले पनि सोचेको भन्दा बढी मासको उपस्थिति देखिएको हुनाले मलाई आगामी दिनमा चाहिँ नि सहमतिमै नेपाली राजनीति अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
मलाई मासको रमाइलो कुरा गर्न मन लाग्यो। तपाईँ राजनीतिलाई नजिकबाट हेरेर विश्लेषण पनि गरिराख्नु भएको छ होइन? मासको उपस्थितिमा चाहिँ जहिले पनि त्यसको जसले उपस्थित गराउँछ त्यसले बढी आङ्कलन गर्ने र अर्कोले कम आङ्कलन गर्ने नेपालको एक खालको यो देखिन्छ होइन?
ठिक छ।
मलाई अलिकति रमाइलो कुरा गर्न मन लाग्यो, भनिदिनुहोस् त आज मासको स्थिति के थियो?
अब एउटा कुरा के भने टुँडिखेललाई कतिको क्षमता भएको ठाउँ मान्ने हो होइन?
20 देखि 30 हजारसम्मको क्षमता भन्ने आङ्कलन छ।
होइन, थोमस बेल भन्ने, बेल थोमस कि थोमस बेल भन्ने हुनुहुन्छ उहाँ राइटर, उहाँले अहिले एउटा हिसाब गर्नुभएको थियो ट्विटरमा कि यसको जुन एरिया छ त्यसमा 60,000 जति जनमानस उपस्थित हुन सक्छ भन्ने अहिले ट्विटरमा चर्चा भएको कुरा।
ठिक छ, हजुर हजुर।
र त्यसबाहेक मैले चाहिँ नि अब वरिपरि पनि प्रशस्त मात्रामा मैले मानिसहरू उभिराखेको, हिँडिराखेको र सुनिराखेको त लाखभन्दा बढी त हुनैपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको आकलनमा कति? 1 लाखभन्दा बढी हुनुपर्छ। एउटा रमाइलो कुरो थियो, तपाईँ कहाँ आएँ होइन? नेपालको राजनीति पनि रमाइलो छ क्या। अब विपक्षीहरूले अथवा आफूभन्दा विरोधीहरूले निकाले र्याली निकाले अथवा आमसभा गरे भने कम भनिदिने, आफूले गरेको धेरै भनिदिने, यो पनि राजनीतिक रूपमा र हामी समाजलाई के सिकाइराखेका छौँ भन्ने कुरा पनि हो होइन? आजको मासको कुरा गर्न मन लाग्यो, भोलिदेखि यसको आउँछ पनि विश्लेषणहरू। मलाई भनिदिनुहोस् त कति जति थियो?
म चाहिँ टुँडिखेललाई मात्रै चाहिँ आँकिनँ, किनभने धेरै मान्छे अब बाहिरबाट जाने निस्कने क्रम एकदम धेरै थियो। अब त्यो त्यहाँ टुँडिखेलभित्रको बसाइ पनि व्यवस्थित हुन सक्दैन थियो। त्यो फेरि मान्छेको त्यो एकै ठाउँमा अडिरहेको सबै भाषण सुन्ने खालको ट्रेन्ड पनि हुँदैन। म चाहिँ उहाँसँग सहमत छु। मैले चाहिँ भिन्न भिन्नै जुलुसहरू हेरेँ मैले, जस्तो यता प्रचण्डले नेतृत्व गरेको जुलुस, यता बाबुराम भट्टराईले नेतृत्व गरेको जुलुस, यता नारायण काजीले नेतृत्व गरेको जुलुस।
1 लाख प्लस भन्नुभयो शाहजी। हजुर।
मैले चाहिँ हरेक जुलुसलाई बेग्ला बेग्लै युनिटका रूपमा हेरेर अनि त्यसपछि त्यति त्यो जुलुस आउनु अगाडि मञ्चमा मतलब टुँडिखेलमा जम्मा भएका मान्छेहरूलाई हेरेर आकलन गरेको हुँ मैले चाहिँ। त्यसलाई चाहिँ 1 लाख प्लस
1 लाख प्लस भन्नुभयो तपाईँले होइन? तर 30 दल छ नि त त्यहाँ त, 30 दलमा 1 लाख मान्छे भने त के हो र? उहाँले उठाएका कुरा नि यत्रो हेर्नु त झन्डै 2.75 करोड जनतामा 1 लाखले भनेको कुरो के हो भनेर यो जुन खालको अहिले बार्गेनिङ आफ्नो यो पावर बढ्छ भन्ने अपेक्षा र त्यसको विरोधमा कुराहरू छन् नि, यथावत रहन पनि सक्छ नि त।
होइन सक्छ। त्यो त मैले पहिले भने नि, राजनीतिमा तपाईँले जिम्मेवार भएर सोच्नु भएन भने के हुन्छ, तपाईँले मूर्खाइ गर्नुभयो भने के हुन्छ, होइन, तपाईँले पागल पनि देखाउनु भयो भने के हुन्छ, यी प्रश्नको त जवाफ हुन्न। त्यतिखेर दुर्घटना हुन्छ।
भिडन्त हुन्छ, झडप हुन्छ। संयम, दुवै पक्ष संयमित हुन जरुरी छ। दुवै पक्षभित्र एक न एक ढङ्गका अतिवादहरू छन्। पेलेरै जानुपर्छ भन्ने एउटा साइकोलोजी छ, त्यहाँभित्र पनि कुनै न कुनै अतिवादी फ्याक्टरले खेलिराखेको छ। होइन, सहमतिमा जानै हुन्न, सडकबाटै पल्टाउनुपर्छ, कहीँनिर पनि मिल्ने उपायहरूमाथि खोज्नुहुन्न, टसको मस हुनुहुन्न भन्ने एउटा प्रवृत्ति विपक्षभित्र पनि छ। त्यो भित्र पनि कोही न कोही खेलिराखेको छ।
दुवैबाट शक्तिको प्रदर्शन गरेर अथवा बलबाट आउनुपर्छ संविधान भन्ने खालको दृष्टिकोण देखिन्छ होइन त? तपाईँको त्यो तर्कलाई हेर्ने हो भने अब हेर्नुहोस् न, यतिखेर हामी यो मुलुकको अब आउँदो कम्तीमा अर्को जेनेरेसनलाई पनि प्रभाव पार्ने खालको संविधान बनाउने यो निर्णायक बिन्दुमा छौँ होइन त? संविधान भनेको एक दुई वर्ष एक दुई दशकलाई भन्दा पनि कम्तीमा आधा शताब्दीलाई हुने खालको बनाउनुपर्छ भन्ने एउटा मान्यता छ र आउँदो जेनेरेसनलाई पनि प्रभाव पार्ने कुरो राजनीतिक दलहरू बसेर आफ्नो विचार विमर्श, आफ्नो जुन सृजनशीलता लगाएर छलफल गरेर यी यी एजेन्डाहरू संविधानमा यसरी राख्दा यो देशले यसरी प्रगति गर्न सक्छ भन्ने कोणबाट छलफलमा जुट्नुपर्ने बेलामा दुवै पक्ष शक्ति र बाहुबलको तरिकाबाट यी एजेन्डामा बार्गेनिङ पावर बढाउने र घटाउने गर्नेतिर देखियो क्या राष्ट्रिय राजनीति। के भयो यो?
यो अघि नै भने नि मैले, उन्माद र कुण्ठा बिचको समस्या हो। पहिलो कुरा के छ भने दलहरूको बिचमा नमिलेको केही छैन। राजतन्त्र फर्काउनुपर्छ कि फर्काउनु पर्दैन भनेर ठुलो मोटो हिसाबले देशमा विवाद भएको छैन। सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर यो देशमा कुनै विवाद भएको छैन। अरुचिहरू होलान् मान्छेका, रोइ रोइ पुगेका होलान् मान्छे त्यहाँसम्म, तर अब त्यहाँबाट फर्किन सक्दैनन्।
फर्किने नभए पनि बाहिर आवरणमा लगाउने भित्र हुन्न भन्ने कोणबाट आयो नि कुरो।
होइन, तर के छ भने जस्तो एउटा मात्रै के छ भनेदेखि जस्तो 46 साल मतलब 47 साल चाहिँ रूपमा चाहिँ कसैले पनि फर्काउन सक्दैन। कमल थापालाई संविधान बनाउन जिम्मा दिनुभयो भने पनि फर्किँदैन।
सालमा होइन, विपक्षीहरू के भनिराखेका छन् भने नेपाली विपक्षीहरू के भनिराखेका छन् भने सत्तापक्षका राजनीतिक दलहरूले यतिखेर बाहिर रूपमा चाहिँ तपाईँले भनेका एका गणतन्त्र, धर्मनिरपेक्षता होइन, समावेशी लोकतन्त्र, समानुपातिक निर्वाचन प्रणाली, यी कुराहरू बाहिर राख्ने भए भित्र अन्तर्यमा नहुने हो भन्नेहरूको उहाँहरूको आशंका छ।
तर त्यसलाई त्यो कुनै न कुनै रूपमा त्यसको मोडालिटी कायम राख्ने कुरा मात्रै हो।
सही आशंका हो?
यहाँ कहीँ न कहीँ अविश्वासले बढी काम गरेको छ पहिलो। दोस्रो, एक थरी शक्तिहरू अर्को थरीलाई संविधान निर्माणको स्टेक दिन चाहँदैनन्,
जस दिन चाहँदैनन्, मुख्य कारण त्यो हो।
जस दिन चाहँदैनन्। अनि अर्को के छ भने त्योसँगै इतिहास मेट्ने एउटा प्रयत्न पनि छ। हिजो केही पनि भएको थिएन, मुलुक जहाँ छ त्यो मैले मात्रै एक्लै पुर्याएको हुँ अथवा मेरो उदारता हो भन्ने पुष्टि गर्ने गरी एक ढङ्गको गैर जिम्मेवार प्रवृत्ति पनि देखिएको छ। समस्या त्यति हो, नत्र थ्योरीका हिसाबले त कोही फर्कन सक्ने नै छैन। फलाना जिल्ला कहाँ पर्नुपर्छ भनेर संविधान नबनाउने जस्तो बेतुको कुरा त हुँदैन। खालि के हो भने एक थरी इतिहासमा आफ्नो कन्ट्रिब्युसनलाई इस्टाब्लिस गर्न चाहन्छन् र अर्का थरी इतिहासमा तिनको कुनै कन्ट्रिब्युसन थियो भन्ने कुरा कहीँनिर देखाउन चाहँदैन। यो कहीँ न कहीँ एउटा साइकोलोजीको पनि कुरा हो क्या, जसको मात्रै पनि भएन, त्यो त स्वीकारोक्तिको कुरा पनि हो क्या कहीँनिर।
जस लिने खालको। साझी, अब यहाँ के देखिराखेको छ भने अब शक्तिको बलबाट एजेन्डाहरूलाई स्थापित गर्ने अथवा नगर्ने भन्नेतिर लागिरहेको र अर्कोतिर एउटा माग्ने अर्को दिने जस्तो संविधान सभाको डिस्कोर्समा यो राम्रो कुरो हो र?
पटक्कै होइन। र म अघिको प्रश्नमा अलिकति थप्न चाहन्छु कृष्णजीको कुरामा। तपाईँको जुन आधारभूत प्रश्न थियो कि एउटा पक्षले यो कुरालाई स्वीकार नगरेर जबरजस्ती स्वीकार गर्नु परेको, त्यसमा मलाई चाहिँ अलिकति सत्यता लाग्छ। किनभने 2046 सालको आन्दोलनपछि वाम मोर्चा र नेपाली काङ्ग्रेसले गरेको आन्दोलन त्यति बेलाको पञ्चायत विरुद्धको आन्दोलन थियो र त्यो आन्दोलनपछि 47 सालमा एउटा संविधान आयो। त्यो संविधान तीन पक्षको सहमतिमै आएको थियो र 52 सालमा जुन माओवादी जनयुद्ध सुरु भयो र 63 सालको माघ 1 गते जुन संविधान आयो त्यो जनयुद्धको आडमा आएको संविधान हो। त्यो जनयुद्ध कसको विरुद्ध लडिएको थियो भने 47 सालमा ल्याएको संविधान तिनै पक्षको विरुद्ध लडिएको थियो। त्यसैले तीन पक्षमध्ये एक पक्षलाई विस्थापित गरियो नेपालको राजनीतिबाट, बाँकी दुई पक्ष नेपाली काङ्ग्रेस र एमाले, नेपाली काङ्ग्रेस र एमाले र माओवादी बीचको सहमतिबाट संविधान आएको थियो।
राजतन्त्रलाई विस्थापित गरियो।
त्यसमा फेरि नयाँ विद्रोह भयो, मधेस विद्रोह, र चौथो पक्ष थपियो। त्यसैले अब चौथो पक्ष थपिएपछि संविधान सभाको चुनाव भयो र यो चारजना खेलाडीको बीचमा नयाँ नियम बन्ने हो भने, नयाँ खेल खेल्ने हो, अब 2071 साल अगाडि बढ्ने हो भने, नयाँ किसिमले राज्य सञ्चालन गर्ने हो भने नयाँ किसिमको खेल भयो राजनीतिमा। त्यो त जो चारै पक्ष बीचको सहमति बेगर हुन सक्दैन। तर त्यो कुरा चाहिँ नि आजको मितिमा गणित फेरिएपछि, संविधान सभाको शक्ति समीकरण फेरिएपछि एक पक्षले चाहिँ नि यो कुरालाई नजरअन्दाज गर्न खोजेकै हो। आजको नेपाली राजनीतिको मलाई लाग्छ मूल जडो, समस्याको मूल जडो चाहिँ नि एक पक्षले पूर्ण रूपेण गणितको आधारमा अर्को पक्षलाई नजरअन्दाज गर्न खोजेको, अर्को पक्षले हामी त आन्दोलनबाट स्थापित भएको हो, त्यसैले हामीलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने कुरा चाहिँ नि उहाँहरूको अडान रहेको छ र यो बिचमा चाहिँ नि आजको द्वन्द्व बल्झेको छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँको सुरुको प्रश्नमा मेरो चाहिँ नि यो भनाइ हो। र अब आगामी दिनमा कसरी अगाडि बढ्छ भन्दाखेरि यो चार पक्षलाई
म त्यसमा आउन अहिले आउँछु शाहजी। मैले सोध्न खोजेको चाहिँ अहिले संविधान सभाभित्र पनि एउटा माग्ने पक्ष अर्थात् दिने पक्ष भने जस्तो जुन देखिएको छ नि व्यवस्थापिका संसदमा जस्तै प्रत्यक्ष पक्ष र विपक्षी भने जस्तो होइन, यो खालको डिस्कोर्स नै चेन्ज गरेर सबै पक्षले आफूले कन्ट्रिब्युट गर्नु पाउनुपर्छ र गर्नुपर्छ भन्ने कुरा एउटा तर्क रह्यो। अर्को तर्क के गर्यो र सबैले स्वीकारे पनि कुरो के हो भने यदि सहमतिबाट संविधान आएन भने प्रक्रिया मार्फत संविधान जारी गर्ने र त्यो प्रक्रिया भनेकै न्यूनतम सहमति हुन्छ भन्ने तर्क पनि त छ नि होइन?
हो, अधिकतम सहमति भनिन्छ।
होइन, अधिकतम सहमति भनेको सबै पक्षको सहमति भएन भने 2/3 मेजोरिटी न्यूनतम सहमति हो, त्यो पनि आफै प्रक्रिया भनेको न्यूनतम सहमति हो भन्ने खालको कोणबाट विश्लेषण पनि त भइराखेको छ नि।
ठिक हो, ठिक हो। होइन, भइरहेछ। मैले के भने त्यो सरकार निर्माणको सवालमा होला होइन, तर जब नेपाली काङ्ग्रेस र एमालेकै विरुद्ध लडेर आएको शक्तिहरूले संविधान सभालाई स्थापित गर्यो भने उहाँहरूको सहमति बेगर बन्ने खेल, बन्ने नियम आगामी दिनमा चाहिने सहमति बेगर बन्ने नियमले सहज रूपमा राजनीति अगाडि बढ्दैन, त्यो खेल हुँदैन, त्यो झेल हुन्छ। त्यसकारण चाहिँ सहमति नै अनिवार्य शर्त हो आजको दिनमा आगामी राजनीतिको लागि।
यदि हुँदै भएन, सहमति भएन भने के गर्ने त भन्ने प्रश्नको उत्तर त्यसो भए के हो? के गर्ने त त्यसो सहमति नै भएन भने?
होइन, सहमति हुनैपर्छ भन्ने मलाई लाग्छ। सहमति नै भएन भने त अब फेरि द्वन्द्व नै हुने हो, त्यो त एकदम सफा उत्तर छ यसको। फेरि द्वन्द्व नै हुने हो, फेरि आन्दोलनबाट नै स्थापित गराउनु पर्ने भयो एजेन्डालाई।
भनेपछि द्वन्द्वको हुन्छ, फेरि आउँछु देवकोटाजी, के त अब भन्नुहोस् त, अहिले जुन खालको स्थिति देखिएको छ र प्रश्नावली समितिबाट अगाडि बढिराखेर र संविधान सभाको बैठक अहिले स्थगित भएको अवस्था होइन त, एकातिर भने अर्कोतिर विपक्षी राजनीतिक दलहरूले प्रश्नावली समितिलाई स्थगन गर्नु, खारेज गर्नु, सके नसके स्थगन गर्ने र वार्तामा हामी बस्न तयार हुन्छौँ भन्ने स्थिति, सत्तापक्षले चाहिँ वार्तामा बोलाइराखेको स्थितिमा आज जुन खालको विपक्षीहरूले प्रदर्शन गरे योभन्दा अगाडिको बाटो अब कता जान्छ भनिदिनुहोस् त।
यो सहमतिमै जान्छ, सहमतिमै जानुपर्छ। राजनीतिमा 2 दुना 4 हुँदैन क्या। यसलाई चाहिँ गणितका सूत्रहरूबाट राजनीतिका समाधान खोज्न सकिँदैन। राजनीतिक प्रश्नहरूलाई राजनीतिक ढङ्गले हल गरिनु पर्यो।
राजनीतिक सूत्र पनि त होला नि होइन, गणितको होइन, राजनीतिकै सूत्र।
राजनीतिक ढङ्गले नै मैले भनेको चाहिँ जस्तो 2/3 बनाउन सकिने हुन्छ, त्यसले संविधान जारी गर्छ, त्यो चाहिँ एकदम सामान्य ज्ञानको कुरा हो। प्रक्रियाबाट संविधान बन्न सक्छ, केही पनि उपाय भएन भने बनाउनु पनि पर्छ। हामीले खोजेको समाधान त्यसले दिन्छ कि दिन्न, यति हो प्रश्न, यति हो।
सहमतिबाट भयो भने चाहिँ खोजेको समाधान दिन्छ।
होइन, मलाई त्यसैमा पनि शङ्का छ। चार पक्ष भनेर भनिएका हाम्रा अहिलेका चार पक्षका बिचको सहमतिले बन्ने संविधान समेतले जनताको कति ठुलो प्रतिरोधको, कुन कुन हिस्साको प्रतिरोधको सामना गर्नुपर्छ, मलाई शङ्का छ।
ओ
तर
त्यही त मेरो प्रश्न, मुख्य कुरा कुन कुन पक्षबीच कसरी सहमति भयो भन्दा पनि संविधानमा आएका ती एजेन्डाहरूले समाजका सबै असन्तुष्टि र सामाजिक अन्यायलाई सम्बोधन गर्ने प्रस्थान बिन्दु बन्न सक्यो कि सकेन भन्ने कोणबाट सोच्नुपर्ने होइन भनेको नि।
एउटै कुरा मलाई भन्नुहोस्, पञ्चायत व्यवस्था राष्ट्रिय पञ्चायतभित्र बहुमत नपुगेर ढलेको होइन, पञ्चायत व्यवस्थासँग 2/3 नभएर त्यो ढलेको होइन, त्यो पनि एक हिसाबले जनताबाट निर्वाचितै थियो। त्यो तपाईँ त्यसलाई त्यो पुरै मनोनित थियो भनेर भन्न सक्नुहुन्न, भोट गनेरै त्यहाँ पनि राष्ट्रिय पञ्चायतका मान्छेहरू आउँथे। त्यसपछि 62-63को जनआन्दोलन पछाडिको परिवर्तन संविधान संसदभित्रको ठुलो परिवर्तनले भएको होइन। हामीले के बिर्सन पर्यो भने आँधीहरू सडकबाट आउँछन्, भवनबाट होइन। हिस्ट्रीमा एकाध अपवाद होलान्, एउटा बेलायतको गौरवमय क्रान्ति होला, त्यसका पछाडि पनि कहीँ न कहीँ सडक थियो। सडकसम्म राजनीतिलाई पुर्याउने कि नपुर्याउने, त्यहाँ लगेर शक्ति परीक्षण गर्ने कि नगर्ने, जोख्ने कि नजोख्ने, नजिकको सहमति छोडेर टाढाको सङ्घर्ष रोज्ने कि नरोज्ने भन्ने हो। यो राजनीतिज्ञहरूको, पार्टीहरूको विवेकको कुरा हो, दायित्वको कुरा हो, जिम्मेवारीको कुरा हो। त्यसैले यसलाई अब गणितीय हिसाबले मात्रै सोच्ने कुराले त हामीलाई कहीँ पुर्याउँदैन।
अब सङ्घर्ष गरे पनि भोलि कुनै न कुनै पोइन्टमा गएर सहमतिमा आउनै पर्ने होला दलहरू, वार्ता र छलफलमा।
म त सहमतिमै आउनुपर्छ भन्नेमा हुँ। मेरो त एकदम कमन कुरा के छ भने यो संविधानसँग दुईवटा कुरा, सहमतिको सूत्र के भनेर तपाईँ सोध्नु भने दुईवटा कुरा छन्। एउटा यो संविधान सभाको पृष्ठभूमि छ, यो त्यसै प्रकट भएको होइन, यो चाहिँ मङ्सिर 4 गतेदेखि सुरु भएको त होइन यो संविधान सभा।
राजनीतिमा अध्यायहरू त्यो शिलान्यास गरेका दिनदेखि पुल निर्माण जस्तो त होइन नि, त्यसको एउटा पृष्ठभूमि छ, त्यसका पछाडि आन्दोलनहरू छन्, राज्यले गरेका प्रतिबद्धताहरू छन्। ती प्रतिबद्धताहरूका जगमा संविधान सभा भएको हो र त्यो संविधान सभा ती प्रतिबद्धताहरू पुरा गर्ने प्रतिबद्धताका साथ भएको हो। त्यसैले यस्तो
एकैछिन, पछिल्लो मतादेशले ती प्रतिबद्धताहरूलाई कमजोर र बलियो बनाउने हुन्छ कि
होइन, मैले जम्मा दुईटा कुरा गर्दैछु। चुनावको एउटा रियालिटी हो, संविधान सभाको जे इक्वेसन हो त्यो केही पनि होइन भनेर माओवादी वा मधेसवादीले भन्ने कुरा गलत हो, त्यो जनतामाथिको अपमान हो।
यो रियालिटी कतिको स्ट्रङ हुन्छ?
जस्तो संविधान सभा केही नै होइन भन्ने कुरा चाहिँ जनमतमाथिको अपमान हो, तर हिजो केही पनि भएको होइन भन्ने चाहिँ जनताका सङ्घर्षहरूको अपमान हो। हामी यस्तो समाधान खोजौँ जसले जनमतको पनि अपमान नगरोस्, जनताका सङ्घर्षहरूको पनि अपमान नगरोस्। मैले भनेको सहमति त्यो हो। मैले भनेको सहमति माओवादीले भनेको वा मधेसीले भनेको सहमति होइन। मैले भनेको सहमति हिजोका जनसङ्घर्षहरूको पनि सम्मान गर्ने र अहिलेको संविधान सभाको जनादेशको पनि सम्मान गर्ने।
त्यो कसरी गर्ने त ल मलाई भन्नुहोस् त, त्यो चाहिँ कसरी गर्ने?
त्यो सजिलो छ, जस्तो त्यसमा गाह्रो के छ? शासकीय स्वरूपमा माओवादीले अलि अगाडि नै वाकओभर गर्यो, त्यसमा मोटामोटी ठुलो विवाद छैन।
यो त माओवादीले वाकओभर गर्यो, हिजोका सङ्घर्षहरूले, हिजोका प्रतिबद्धताहरूले वाकओभर गर्छै गर्दैन हेर्नु पऱ्यो नि त। अब माओवादीले सहमति गरे पनि त्यो खालको शासकीय स्वरूप आउँदा भोलि यो देशको राजनीतिक अभ्यासमा कहाँनिर त्रुटि हुन्छ त्यो हेर्नु पर्ला नि त।
यस्तो हो क्या, हामीले भनेको सहमतिको संविधान भनेको केही केही कुरामा काङ्ग्रेसको रिजर्भेसन भएको, केही केही कुरामा एमालेको रिजर्भेसन भएको, केही केही कुरामा माओवादीको रिजर्भेसन भएको, केही केही कुरामा मधेस केन्द्रित दलहरूको रिजर्भेसन भएको संविधान बन्ने हो केही केही कुरामा। अब त्यसलाई रियल गिभ एन्ड टेक त यही होला। ठ्याक्कै मैले भनेको जस्तै म संविधान बनाउँछु भन्ने कुरासँग नै समस्या भयो हो। गिभ एन्ड टेकका लागि तयार नभएर नै समस्या भयो हो। चारै दलहरूले, चारै पक्षहरूले आआफ्ना असन्तोषहरू, आआफ्ना मतभेदहरू, असन्तोष भन्दा पनि मतभेदहरू सहितको संविधान जारी गरेर भोलि ती मतभेदहरूलाई लिएर जनताका बिचमा गएर जाने अर्को एउटा बाटो बन्छ नि। देशमा फेरि चुनाव हुन्छ, फेरि जनता कहाँ जाने मौका आउँछ। त्यसैले अब चारैवटाले अर्काका राजनीतिक दलहरूका चरम इगोहरू, मतलब कहाँनिर गइसकेपछि उसलाई ठुलो चोट नपर्ने हो, ती कुराहरूलाई ख्याल गरेर सहमति खोज्न नसकिने के छ? आखिर माघ 5 गते त दलहरू सहमतिको छेउमा पुगेकै थिए। अघिल्लो वर्ष, अघिल्लोचोटि जेठ 2 गते दलहरू सहमतिको नजिक पुगेकै थिए। हामी चाहिँ उत्तर र दक्षिणको कुरा गरिरहेका छैनौँ, एउटै बसमा मुग्लिन हिँडिरहेकाहरूको बिचको झगडा हो यो। यो चाहिँ दुईतिर फर्केका शक्तिहरूको बिचको झगडा होइन। त्यसैले राजनीतिलाई सरलीकरण गर्ने कि जटिलीकरण गर्ने भन्ने कुरा हो यो। सहमति सजिलो हो कि सङ्घर्ष सजिलो हो भनेर सोच्ने हो भने सहमति नै सजिलो हो। खालि दलहरूले
तर त्यही सहमति गर्न गाह्रो भइरहेछ, बरु सङ्घर्ष गर्ने हो त दुवै पक्ष जनता कहाँ जाने भनेर सत्ता पक्ष पनि जनता कहाँ गइराखेको छ, विपक्षीहरू त झन् शक्ति प्रदर्शनतिर लागिरहेछन् होइन रहेछ नि त। जटिल त सहमति पो रहेछ त, सङ्घर्ष गर्न त सजिलो रहेछ।
यी सबै सङ्घर्षहरू, सबै सडकहरू वार्तामा आएर टुङ्गिने हुन्। हामीले गर्न खोजेको लोकतान्त्रिक अभ्यासमा सडकहरूले आफै समाधान दिने त होइनन् होला, वार्तामै आएर बस्नुपर्ने हो। त्यसैले यो छेउको टेबल छोडेर, छेउका वार्ताहरू छोडेर टाढाको लफडामा देशलाई लैजान हुँदैन, त्यो विपक्षले पनि सत्तापक्षले पनि।
साजी, मलाई अब ब्रेकमा जाने समय भएको छ, केही समयपछि म ब्रेकमा जान्छु, त्योभन्दा अगाडि मलाई भनिदिनुहोस् त, भनेपछि अहिलेको जुन खालको स्थिति देखा परिपक्व भइरहेछ सहमतिको लागि भन्ने तपाईँहरूको विश्लेषण रह्यो।
हजुर, सहमतिको लागि परिपक्वतातर्फ अगाडि बढेको छ नेपाली राजनीति जस्तो लाग्छ।
हुन्छ, म कार्यक्रमको अर्को खण्डमा कसरी त्यो परिपक्वताले एउटा मूर्त रूप पाउँछ भन्ने सम्बन्धमा म छलफल गर्छु। दर्शकवृन्द, अहिलेलाई भने एउटा छोटो कमर्सियल ब्रेक।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नयाँ पत्रिका दैनिकका सम्पादक कृष्ण जागा देवकोटा र त्यसै गरी विश्लेषक तुला नारायण शाहसँग। देवकोटाजी, अब यस अगाडिको हेर्ने हो भने, कुराहरू हेर्ने हो भने र दलहरूले भनिराखेका कुरो सुन्ने हो भने, पत्याउने हो भने, हुन त पटक पटक सहमतिको नजिक पुग्यौँ भन्ने र पछि टाढा टाढा जाने पहिलो संविधान सभा पनि देखिया हो। अहिले पनि माघ 5 गतेको कुरा गर्ने हो भने राजनीतिक दलहरूले नमिलेका मुद्दाहरूमा विशेष गरी शासकीय स्वरूप, राज्य पुनर्संरचना, निर्वाचन पद्धति जस्ता र न्याय प्रणाली जस्ता कुराहरूमा हामी नजिक आइसक्यौँ, लगभग कुरो मिलिसकेको छ र सङ्घीयताको सवालमा चाहिँ अलिकता कुरो मिल्न बाँकी छ भन्ने स्थिति। र त्योभन्दा अहिले हेर्ने हो भने त यो खालको ट्रस्ट डिफिसिट जुन हामीले अघि कुरा पनि गऱ्यौँ, कसरी विश्वास गर्ने क्या? दलहरू नजिक आछौँ पनि भन्छन्, फेरि तत्कालै टाढा गएर सङ्घर्षतिर पनि जान्छ, खालको ध्रुवीकरण पनि बढ्छ होइन। र नजिक आछु भनेको कुरोले पनि अघि हामीले छलफल गरे जस्तो समाजका सामाजिक अन्याय र समाजका आवश्यकताहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन भन्ने कोणबाट पनि सोच्नुपर्ने हो कि के हो कुरो?
संविधानले तपाईँलाई पुरै समाधान दिने होइन, त्यसले युद्धहरू सक्ने होइन, त्यसले सधैँका लागि समाजका विभिन्न तबकाहरूबीचको शक्ति सङ्घर्षलाई सधैँका लागि समाप्त पार्ने पनि होइन। संविधानले तपाईँलाई त्यो विधि मार्फत ती सङ्घर्षहरू चल्न सक्ने वातावरण बनाइदिने हो।
समस्या समाधानका प्रस्थान बिन्दु त बन्नु पर्ला नि
होइन होइन, मतलब त्यहाँ जे जे सङ्घर्षहरू हुन्छन् समाजका सङ्घर्षहरू त्यही विधिभित्र म्यानेज गर्न सकिने मात्रै बनाइदिने हो।
हाल्ने।
संविधानले अरू कुराको ग्यारेन्टी लिँदैन, खालि के भन्छ भने तिम्रा सङ्घर्षहरू हेरी यो सीमाभित्र तिमी गर्न सक्छौ, तिमीलाई यो सीमाभित्र एड्रेस गरिनेछ। एउटा। दोस्रो कुरा के हो भने माघ 5 को अथवा अघिल्लो जेठ 2 को सहमतिको नजिक पुगेको र टाढा गएको, त्यसमा दुईवटा कुरा तपाईँ जोडेर हेर्नुहोस्। जतिसुकै टाढा पुग्दाखेरि पनि माओवादी सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको उपलब्धिबाट आफूलाई टकटक्याउन सक्ने अवस्थामा हुँदैन, त्यसको स्वामित्व बोध गर्नै पर्ने अवस्थामा हुन्छ। र जतिसुकै अरुचिले यहाँसम्म आइपुगेको भए पनि काङ्ग्रेस एमाले यो पुरै प्रक्रियासँग हाम्रो अरुचि थियो भनेर सार्वजनिक रूपमा देखाउन सक्ने अवस्थामा अब छैन। त्यसैले यी उपलब्धिहरूको रक्षासँग कहीँ न कहीँ यी सबै स्टेक होल्डरहरू एक ठाउँमा जोडिएका छन्। तपाईँ हेर्नुभयो भने भोलि कमल थापासँग प्रतिक्रिया जनाउनु त सबै एकै ठाउँ उभिनु पर्ला नि। त्यसैले वाम वा दक्षिणको कुनै पनि अतिवादको खतरासँग जुझ्न पर्ने दायित्व यी चारवटा शक्तिसँग छ कहीँनिर पनि। त्यसैले अब नमिलिकन नहुने पनि छ। दोस्रो कुरा के छ भने बेसिक डेमोक्रेसीका मोडालिटीका कुरामा विवाद हो, एजेन्डामा विवाद होइन। हामी कहाँ सङ्घीयता कस्तो सङ्घीयतासँग विवाद हो, सङ्घीयताको विरुद्ध विवाद होइन। मूल चार शक्तिको बिचमा हामी कहाँ चाहिँ समावेशिताको विरोध होइन, खालि त्यो समावेशिता कसरी सुनिश्चित।
पहिचानको कुरा गर्ने हो भने त एक पक्ष पहिचान विरोधी र अर्को पक्ष चाहिँ पहिचानको हामी पहिचानवादी भन्ने खालको कुरो हुन थालेको छ नि।
राजनीतिमा आफ्ना पोजिसनहरूलाई अलि अलि कडा हिसाबले पेस गरिने, अलि जोडले भनिने, अलि जोडले चिच्याइने राजनीतिमा सामान्य हो। स्वाभाविक रूपमा पहिचानको कुरा, त्यसको समर्थनमा विरोधको कुरा, तपाईँले अहिले भनेको ध्रुवीकरणको कुरा कहीँ न कहीँ राज्यले गर्ने सम्बोधनसँग जोडिएको छ। यसमा एकदम प्रष्ट कुरा के हो भने पहिचानको एजेन्डालाई कहीँ न कहीँ स्वीकार गर्नै पर्ने, त्यही नै प्राइमरी कुरा हो कि होइन त्यो सेकेन्डरी हो, तर त्यसलाई स्वीकार गर्नै पर्ने अवस्थामा राज्य किन छ भने सुशील कोइराला वा केपी ओली मादन के अरे अशोक राईको अनुहार हेर्न चाहनुहुन्न, म मान्न सक्छु, तर कहीँ न कहीँ जनजातिलाई एड्रेस त गर्नु पर्ला नि। जनजातिको प्रतिनिधिका रूपमा अशोक राईलाई नमान्न सक्नुहुन्छ, तर जनजातिलाई कहीँ न कहीँ एड्रेस त गर्नु पर्ला,
ती मुद्दाहरू आफैमा कति सही र गलत छन् हेर्नु पर्यो होइन, कसले उठायो भनेर हेर्ने होइन कि।
त्यसलाई हेर्नु पर्ला। मधेस केन्द्रित भनिएका दलका नेतृत्वहरूलाई देखेर सबैको टाउको दुख्ला, तर मधेसलाई त एड्रेस गर्नु पर्ला नि। त्यसैले तपाईँ के छ भने तपाईँले मधेसलाई बेग्लै एउटा,
मलाई अझै स्पष्ट पारिदिनुहोस् त त्यो कुरा चाहिँ, अहिले जुन एजेन्डा लिएर आएका पात्रहरूलाई नहेरिकन जुन एजेन्डाहरू उठेका छन् यो चाहिँ सम्बोधन गर्न योग्य छन्, गर्नैपर्छ, त्यो भनिरहनु भएको छ तपाईँ?
मैले के भनिरहेको छु भने राजेन्द्र महतोलाई मधेस नठान्नुहोस्, मधेसलाई मधेस ठान्नुहोस्, त्यो असन्तुष्ट छ र त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने ठान्नुहोस्।
मैले भनेको त्यही हो।
अशोक राईलाई जनजातिको होल जनजाति नमान्नुहोस्, केही छैन, तर जनजाति कहीँ न कहीँ आफ्नो स्वत्व, आफ्नो पहिचान, आफ्नो हिस्सेदारी खोजिरहेको छ भन्ने मान्नुहोस्, तपाईँले त्यसलाई एड्रेस गर्नुपर्छ।
होइन, अहिले जे जे एजेन्डा उठिरहेका छन् मधेसबाट अथवा आदिवासी जनजातिका पक्षहरूबाट, मैले तपाईँले भन्नुभयो त्यहाँसम्म मैले कुरा यो कुरो तपाईँको ठिकै रह्यो होइन, ती एजेन्डाहरूलाई सम्बोधन गर्न योग्य छन् कि छैनन् भन्ने मेरो प्रश्न छन् नि होइन, के छ
योग्य नभए पनि मतलब ती एजेन्डाहरूकोमा के छ भने त्यसलाई सम्बोधन गर्नै छ, तर त्यसमा दुई तीनवटा कुरा जोडिनुपर्छ। पहिचानको लडाइँ वर्चस्वको होइन, न्यायको लडाइँ हुनुपर्छ।
भइरहेछ अहिले त्यो डिस्कसमा छौँ हामी
होइन, त्यहाँ हुनैपर्छ। तपाईँ त्योभन्दा अन्त जान सक्नुहुन्न, त्योभन्दा अन्त जान सक्नुहुन्न।
अहिले एक्जिस्टिङ के छ
अघिल्लो संविधान सभामा कहीँ न कहीँ एकल जातिवाद बढी अतिवादी थियो अहिले फर्केर हेर्दा, र अहिले चाहिँ तपाईँ कहीँ न कहीँ खस अतिवाद बढी बलियो छ। यो दुईटा अतिवादका बिचबाट एउटा समाधान निस्कन्छ, त्यसले पहिचान पनि भेटिन्छ र त्यसले सोसाइटीलाई द्वन्द्वमा पनि लाँदैन। सबैले त्यो स्वामित्व बोध गर्न सक्ने बाटो हुनसक्छ।
त्यो चाहिँ कसरी?
त्यो धेरैवटा मोडल हुन सक्छन्।
जस्तो अघि त अब दलहरू त अझ कति सजिलो कुरा गर्दै थिए, जस्तो मलाई तपाईँ सोध्नुहुन्छ भने बहुपहिचान सबभन्दा सजिलो कुरा हुन्थ्यो, हामी बहुपहिचानमा जान सक्थ्यौँ, सबैभन्दा सजिलो पनि त्यो हुन्थ्यो। बहुपहिचानमा कसैले पनि अब एकदमै टाउको दुखाइ गर्नुपर्ने विषय हुन्न थियो,
पहिलो संविधान सभाको अन्त्यतिर सबैले स्वीकार गरिसके भन्ने विषय र दोस्रो संविधान सभाको घोषणापत्रमा राजनीतिक दलहरूले लेखेका कुरो पनि हो यो त। जस्तै एमालेको कुरा गर्ने हो भने बहुपहिचान सहित उसले घोषणापत्रमा लेखेको थियो, ए माओवादीको लेखिहाल्यो, पहिचान भेटिने भन्यो।
सँगै छैन। काङ्ग्रेसले भने अब द्वन्द्व मेटिने पहिचान भेटिने भनेको हो, सबैले प्रतिबद्धता जनाएका हुन्।
यो त अलि एब्स्ट्र्याक्ट भयो, काङ्ग्रेसले भने त अलि एब्स्ट्र्याक्ट भयो होइन।
तपाईँ भोलि चाहिँ यो फेरि इलेक्सनमै लानुभयो, भोलि प्रदेश सभालाई नाम दिनुभयो भन्ने पनि कुराहरू फेरि उठ्छन्। त्यसैले के हामीले के बुझ्नु पर्यो भने परिवर्तनलाई सकेसम्म छिटो संस्थागत गर्दा सबैले आफ्ना उपलब्धिहरूलाई रक्षा गर्न सक्दा रहेछन्। यसलाई ढिलो गर्दाखेरि झन् भद्रगोल हुन्छ भन्ने कुरा परिवर्तनकारी भनिने शक्तिहरूले बुझ्न पर्यो र यसलाई समयमै एड्रेस गरिएन भने यो परिवर्तनको एजेन्डा अर्को अतिवादीका हातमा पुग्छ र त्यसले त्यसलाई ह्यान्डल गर्न अझ धेरै गाह्रो हुन्छ भन्ने चाहिँ सत्तारूढ गठबन्धनले बुझ्नु पर्यो।
म यो पहिचानको कुरामा आएँ, साझी तपाईँ कहाँ आएँ होइन। पहिचानका कुराको कुरा गर्दाखेरि एकातिर पहिचानका कुरा गर्ने बित्तिकै यो विखण्डनकारी हो, यसले चाहिँ पहिचान मारेर एकल जातीय खालको फेरि प्रभुत्व जमाउन खोज्यो भन्ने खालको आरोप पनि लाग्ने गरिराखेको छ भने अर्को पक्षबाट पहाडी खस अहङ्कारवादले त हामीलाई पहिचानै नदिन लाग्यो भन्ने बुझाइ छ होइन। सत्य के हो?
अहिलेको राजनीतिको जड कुरा चाहिँ नि मलाई लाग्छ एजेन्डामा फरक फरक बुझाइ हो है। उहाँले भन्नुभएकै कुरा म थप्छु, आन्दोलनमा तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ, एजेन्डा, अर्गनाइजेसन, लिडरसिप। लिडरहरूको अनुहार हेर्नुभयो भने तपाईँले आरोप प्रत्यारोप लगाउन सक्नुहुन्छ, जुन कुरा तपाईँ दुवैजनाले अहिले गर्नुभयो कोही एक व्यक्तिको नाममा, त्यसप्रति तपाईँको आग्रह पूर्वाग्रह हुन सक्छ, रहन सक्छ।
अथवा अविश्वास पनि रहन सक्ला होइन,
अर्गनाइजेसन हेर्नुभयो जसले सङ्ख्या प्रतिनिधित्व गर्छ संविधान सभाभित्र, त्यसमा कमजोर बलियो देखिन सक्छ।
हुन सक्छ, सानो ठुलो हुन सक्छ।
तर समस्या के हो भने त्यो समाजको एजेन्डा सही हो कि होइन, एजेन्डा सही हो कि होइन, एजेन्डालाई सम्बोधन गर्ने कि नगर्ने, यो महत्त्वपूर्ण छ।
त त्यसको मानक के त? मानक के? मानक त सङ्गठन होला, म त्यहाँ पाएको पछिल्लो मतादेश होला होइन, के हो त?
म भन्दैछु होइन, त्यो बुझाइमा त्यो मतादेशहरू त प्रक्रिया भयो, त्यसबाट समाधान गर्ने, के गर्ने, कसो गर्ने, तर त्यो बुझाइमै आधारभूत समस्या छ नेपाली राजनीतिमा।
नेतृत्वको अनुहार पनि होला।
मेरो बुझाइमा के हो भने लामो समयसम्म नेपाली राजनीति विश्वासको आधारमा चल्यो, राजा विष्णुको अवतार हो, यसलाई मान्नुपर्छ। त्यसको विरुद्धमा विचारको राजनीति आयो, मार्क्सवाद, लेनिनवाद वा समाजवादको नाममा राजनीति भयो। त्यो राजनीतिले आफ्नो स्थान ग्रहण गरेपछि के भन्यो भने अब विकासमा जानुपर्छ भन्यो। तर विकासको 10, 20, 25 वर्ष हामीले हेऱ्यौँ, त्यसले समाजमा विभेदलाई अन्त्य गरेन। त्यसैले आजको नेपाली समाजको ग्राउन्ड रियालिटी के हो भने तपाईँ वाद जुनसुकै वादको आधारमा जतिसुकै विकासको नारा दिनुहोस्, तर सामाजिक विभेदहरू अन्त्य भयो कि भएन, आजको समाजमा जीवित छ कि छैन, त्यो भनेको अधिकारसँग जोडिएको। त्यसैले अबको समाधान अधिकार सँगसँगै विकासको कुरा गर्ने हो भने मात्रै हुन्छ। अधिकार कसरी दिने भन्ने कुरामा हामी सङ्घीयताको कुरा गर्न सक्छौँ, हामी समावेशिताको कुरा गर्न सक्छौँ, निर्वाचन प्रणालीको कुरा गर्न सक्छौँ, फर्म्स अफ गभर्मेन्टको कुरा गर्न सक्छौँ, हामीले नागरिकताको कुरा गर्न सक्छौँ। यी जुन 4-5 वटा सवालहरू आजको नेपाली राजनीतिमा सबैभन्दा विवादमा छ, यो सबै अधिकारसँग जोडिएको कुरा हो, हिजोको विभेदसँग जोडिएको कुरा हो।
मलाई अलिक हजुर साझी अलिक कङ्क्रिट जवाफ पाउन, मलाई अलिक स्पष्ट पारिदिनुहोस् न।
हजुर हजुर
अहिले जुन खालको सत्तापक्ष र विपक्षीको देखिराखिया छ, दुई खालको डिस्कोर्स आफ्नो लिएर बसेका छन्, कुन चाहिँ सही छ त्यसो भए?
हजुर।
नेपाली जनताले के बुझ्यो? एउटा कन्फ्युजनको स्टेजमा छन् क्या नेपाली जनता।
होइन, पूर्ण रूपेण दुवै गलत छ म भन्दिनँ। एक्सप्रेसन र इन्टेन्सन फरक फरक हुन्छ कहिलेकाहीँ। एक पक्षको एक्सप्रेसन सङ्घीयता त हामीले मानेको हो भन्छौँ, तर उहाँहरूको इन्टेन्सनमा कतै न कतै के देखिन्छ भने
तपाईँले भने जस्तो पहिचान र आत्मसम्मान सहितको विकास कसरी हुनसक्छ? कसले भने अनुसार गएर हुनसक्छ त्यसो भए?
हो, यहीँनिर म आउँदै थिएँ। त्यसैको लागि हामीले 5वटा कुरामा अहिले विवाद हाम्रो अड्केको छ। सङ्घीयताको मोडालिटी के हुने, निर्वाचन प्रणाली के हुने, शासकीय स्वरूप के हुने, नागरिकताको बारेमा के प्रावधान राख्ने र समावेशीको कुरालाई कसरी आगामी दिनमा हामीले होइन राज्यको अङ्गहरूमा समावेशीको प्रक्रियालाई कसरी अगाडि बढाउने, यो 4-5वटा विषयमा विवादित छ।
समानुपातिक निर्वाचन प्रणाली गर्ने नगर्ने,
सङ्घीयताबाट विभेदमा परेका समुदायले प्रदेशमा सेल्फ रुल खोजेको छ। नेपाली राजनीतिमा विगत सेल्फ रुल खोजेको, स्वशासन खोजेको छ।
स्वशासन खोजेको छ उसले, स्वशासन होइन,
त्यो कसरी स्थापित हुन्छ त? निर्वाचनलाई के केले प्रभावित गर्छ? निर्वाचनमा राज्य शक्तिले प्रभावित गर्छ, जनसङ्ख्याले प्रभावित गर्छ, पुरानो शक्ति, पुरानो लामो समयदेखि सञ्चय गरेको शक्तिले प्रभावित गर्छ।
शक्तिस्थान।
त्यसकारण आज जनसाङ्ख्यिक बहुलता खोजेको छ सीमान्तकृत समुदायहरूले। जनजातिहरूले आफ्नो प्रदेशमा आफ्नो जनसङ्ख्या बहुमतमा पुग्छ कि पुग्दैन, मधेसीहरूले मधेसमा बन्ने प्रदेशहरू मधेसीहरूको भोलि स्वशासन कायम हुन्छ कि हुँदैन भन्ने डरबाट अथवा भन्ने आशबाट बहसलाई अगाडि बढाएको छ। र प्रभावशाली समुदायले भोलिको दिनमा पनि आफ्नो फेरि राजनीतिक नेतृत्व कसरी
तर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो साहबजी, तपाईँले भने जस्तै जस्तै मधेसीले होइन, यहीँनिर होइन, त्यसमै पुरा प्रश्न हो क्या, मधेसीले मधेसीलाई भोट हाल्लान् अथवा आदिवासी जनजातिले आदिवासी जनजातिले मात्रै भोट हाल्लान् भन्ने सोचाइको अकुपाइड सोचाइले यो तर्क आइरहेछ कि?
उत्तरै दिन नपाएर प्रश्न मात्रै भयो नि त। होइन, यो के भयो भने यो एउटा डरबाट उब्जिएको आश हो। डर कहाँबाट उब्जियो भने भारदारी सभादेखि 2056 सालसम्मको प्रतिनिधि सभाको निर्वाचनसम्म 10 पटकभन्दा बढी केन्द्रीय विधायिकाको गठन भएको छ नेपालमा। तर पहिलो पटक 2064 को संविधान सभा, जसलाई हामी केन्द्रीय विधायिकाको रूपमा पनि गठन भएको हेऱ्यौँ, त्यसमा मात्रै सीमान्तकृत समुदायहरूको उचित प्रतिनिधित्व भयो। त्यसकारण किन यस्तो भयो भन्दाखेरि निर्वाचन प्रणालीलाई पुनरावलोकन गरियो, समानुपातिक निर्वाचन प्रणालीलाई अपनाइयो। त्यो अपनाएपछि के भयो भने लामो समयदेखि राजनीतिमा वर्चस्व स्थापित गरेको समुदायको कम भयो र सीमान्तकृत रहेका समुदायहरूको प्रतिनिधित्व अगाडि बढ्यो। त्यसकारण निर्वाचन प्रणालीमा समानुपातिकको कुरा जुन आज आएको छ, समानुपातिक निर्वाचन प्रणाली सीमान्तकृतहरूको हितमा देखिएको छ र प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ प्रभावशाली समुदायको हितमा देखिएको छ। त्यही डरबाट ग्रसित
तर अभ्यासमा अलिकता त्रुटि पनि भएको छ।
भएर सङ्घीयतामा पनि मोडालिटीमा बहस भएको। यदि हामी जनसङ्ख्यामा कमजोर देख्यौँ भने भोलिको राजनीतिमा हाम्रो वर्चस्व कम हुन्छ भन्ने कोणबाट जनजाति र मधेसीहरूले प्रदेशमा आफ्नो जनसाङ्ख्यिक बहुलतालाई कायम राख्न खोजेको हो। यो जुन छ नि, यो जुन इन्टेन्सन छ, म पोजिसनको कुरा गर्दिनँ, राजनीतिमा पोजिसन अनेक हुन्छ, तर इन्टेन्सन मनको कुरा बुझिदिनु पर्यो सीमान्तकृत समुदायहरूको, जसमाथि लामो समयदेखि विभेद भएको छ। तपाईँ विकासको कुरा गर्दै हुनुहुन्छ त किन विकास भएन त्यो समुदायको, किन प्रगति हुन सकेन त्यो समुदायको, किन यो देशमा समृद्धि एउटा मात्रै कुना काप्चामा, एउटा मात्रै समुदायको हातमा, एउटा मात्रै समूहको, निश्चित समूहको हातमा रह्यो भन्ने कोणबाट यदि बहसलाई अगाडि बढाउने हो भने मलाई के लाग्छ भने आजको राजनीति दुई ध्रुवमा विभाजित छ र यो चाहिने विभेदको विश्लेषणको सवालमा दुई ध्रुवमा विभाजित छ।
मलाई सङ्घीयतामा यो पहिचानको कुरो चाहिँ अलिक स्पष्ट बनाइदिनुहोस् त, के भइराखेको हो यो?
होइन, पहिचानको व्याख्या आफ्नो आफ्नो तरिकाले भएको छ। सङ्घीयतालाई मन नपराएका शक्तिले पहिचानलाई अत्यन्त एउटा समस्याको रूपमा उहाँहरूले चाहिँ व्याख्या विश्लेषण गर्नुभएको छ। अन्य जातका मान्छेहरू त्यहाँबाट विस्थापित हुनुपर्ने हो, एउटा निश्चित जातका मान्छे मात्रै भोलिको राजनीतिमा आउने हो।
त्यो त अहिले चलिराखेको कुरो भने के, जस्तै नामाङ्कनमा कुरो आइरहेछ शाहजी, जस्तै होइन, जस्तै
तर त्यो चाहिँ नै मलाई लाग्छ सीमान्तकृत समुदायले उठाएको कुरा होइन। हजुर, नामाङ्कनको कुरा धेरै ठुलो विवाद होइन। आज सीमाङ्कन सबैभन्दा महत्त्वपूर्ण कुरो हो नेपाली राजनीतिमा, सङ्घीयताको बहसमा सीमाङ्कनमा विवाद छ। सीमाङ्कनमा कसको जनसाङ्ख्यिक बहुलता कायम हुने हो भोलिको प्रदेशमा, जसले भोलिको प्रदेशको राजनीतिलाई एउटा दिशा दिने हो, त्यसको बारेमा आजको बहस बढी केन्द्रित छ। नामाङ्कनमा छ जस्तो मलाई लाग्दैन है। र यसपछि हुने प्रदेश र केन्द्रबीचको शक्ति बाँडफाँड त्यो भविष्यमा सङ्घर्षबाट लिने हो अथवा त्यो छलफलबाट लिने हो भन्ने कुरा त्यो पनि आज धेरै बहसको विषय छैन। आज सीमाङ्कन किन बहसको विषय बनेको छ भने एउटा निश्चित एकदम थोरै जनसङ्ख्या भएको समूहले, जातीय समूहले नेपालको राजनीतिलाई लामो समयदेखि कब्जामा राख्यो र ठुलो तबकाको जनसङ्ख्या चाहिँ नि त्यहाँबाट समस्याग्रस्त भइराखे। त्यसैले उहाँहरू भविष्यको राजनीतिमा आफूले राजनीतिक वर्चस्व कसरी कायम गर्ने त्यसमा केन्द्रित छ।
भनेपछि अहिले जातीय बाहुल्यतालाई टुक्र्याएर छिन्न भिन्न गरेर सीमाङ्कन गर्ने कि अथवा कसरी गर्ने भन्ने विषयमा गएर अड्किया छ
जातीय मात्रै नभनौँ, सामुदायिक भन्दा राम्रो होला जातिहरूको समूहलाई।
सामुदायिक बाहुल्यता। त्यो देखिएको छैन त त्यो जस्तै उता झापा मोरङ सुनसरीमा नि त्यो खालको कुरा आइराखेको छ, यता कैलाली कञ्चनपुरमा नि कुरा आइराखेको छ, र भित्रभित्र हेर्ने हो भने त ती समस्याहरू छन्।
हजुर हजुर,
सीमाङ्कन पनि चुरो कुरो रहेछ नि त, कसरी गर्ने र हजुर।
सीमाङ्कनमा जस्तो अहिले के थियो भने दलहरू माघ 5 गतेसम्म आइपुग्दा नामाङ्कन पछि राख्न सहमत थिए। जस्तो विपक्षी गठबन्धनले 3 ढङ्गको प्रस्ताव दिएको हो। प्रदेशहरूको नाम तोकौँ, 6 प्रदेशमै भए पनि हुन्छ, सङ्ख्यामा पनि विवाद थिएन। विवाद चाहिँ बेसिकल्ली मोडालिटीमै हो, 7 पनि होइन 6। त्यो अब प्रदेशको सीमाङ्कन कसरी हुने, त्यसमा हिस्सेदारी कसको हुने, त्यसमा वर्चस्व मतलब बढत कसको हुने भन्ने कुरासँग कहीँ न कहीँ जोडिएको छ। एउटै जातिकै हिसाबले एकदम बहुमतमै हुन त निकै कम ठाउँ छन्, हामी कहाँ त्यो सम्भावना छैन। र एउटै जातिले मात्रै कुनै
जातीय भन्दा नि साहजीले एउटा शब्द समुदायगत खालको बाहुल्यता पनि भन्नुभयो।
समुदायगत भन्नुभयो, त्यो चाहिँ बेसिकल्ली त्यसले मधेसमा उहाँको शब्दले बढी रिप्रेजेन्ट गर्छ, पहाडमा त्यसले गर्दैन। पहाडमा त्यो कहीँ न कहीँ बहुपहिचानसँग आउँछ। जस्तो मधेसी पहिचानभित्र फेरि जातिमा जाँदा त्यहाँभित्र धेरै जात छन् नि, होइन? त्यो चाहिँ हामीले यता चाहिँ अब त्यो समुदायगत हिसाबले जोड्न नसक्ने छौँ। त्यसैले यी कुरा उठेका हुन्। मैले भने नि यो वर्चस्वको लडाइँ हो।
यसमा कहीँ न कहीँ यी कुराहरू आउँछन्, सामर्थ्य, पहिचान, जस्तो यी दुईटाको कम्बिनेसन। वास्तवमा सोलुसन त्यही नै हो, सामर्थ्य र पहिचान दुइटैलाई हेर्ने। एउटाले सामर्थ्य मात्रै हेरौँ भन्ने, अर्काले पहिचान मात्रै हेरौँ भन्ने कुराले समाधान दिँदैन, यसले समस्या मात्रै ल्याउने हो। वास्तवमा यो कुरामा कुनै भ्रम नभए हुन्छ कि यसले भोलि पर्सि अहिले मिठो लाग्ला, एकातिर देखिएला, तर के हुन्छ भने अधिकार यो केही पनि नपाउने भनेको त अधिकार खोजिरहेको वर्गका लागि बढी हानि हो नि। पोलिटिक्स जस्ताको तस्तै रहिराख्ने, यत्तिकै घुमिराख्ने कुराले शासनमा भइराखेकै क्लासलाई बढी फेभर गर्छ नि। भनेपछि त जति सकिन्छ खोज्ने त सीमान्त क्लासले हो, जो चाहिँ म पिछडिएको छु, म माथि अन्याय भएको छ, अत्याचार भएको छ भन्ने हो, त्यसले उपलब्ध हुन सक्ने जति लिने हो। त्यो जम्मै लिने चक्करमा फेरि त्यो चाहिँ कुनै एउटा दुर्घटनामा परिन्छ कि भन्ने कुरा सोच्ने पनि त्यसले हो। त्यसैले
भैँको टिक्न खोज्दा हातकै अथवा खल्तीकै खस्ला भन्ने उखान छ नि, त्यस्तो हुनसक्छ भन्ने भन्नुभयो तपाईँले।
दुईवटा मोडल छन् क्या। एउटा एक थरले के भन्छ भने यति धेरै जात छौ कहाँबाट पुग्छ भनेको छ, यो चाहिँ एउटा छट्टु मान्छेले अब रोटी जम्मा एउटा छ, मान्छे यति धेरै छ भन्ने एक्लै खाने जस्तो कुरा हो होइन। अब त्यो कहीँ न कहीँ त्यो कुरालाई सम्बोधन गर्नै छ। तर के छ भने हामीले अतिवादसम्म पुग्न दिन हुन्न। हामी एउटा खस जातिवादबाट अर्को जातिवादसम्म जाने कुराको व्यक्तिगत रूपमा म चाहिँ त्यसले समाधान दिन्छ भन्ने लाग्दैन। तर के हुन्छ भने
त्यसो कतिको शङ्का देख्नुहुन्छ तपाईँ चाहिँ, सम्भावना कतिको देख्नुहुन्छ, आशंका?
होइन होइन, त्यो अतिवाद अघिल्लो संविधान सभाको चुनावमा एउटा पक्षमा एक थरी शक्तिहरूमा थियो, त्यसैले कहीँ न कहीँ जेठ 2 को सहमतिलाई भत्कायो। अहिले म त्यो सम्भावना देख्दिनँ। अहिले चाहिँ सोसाइटी आफ्ना आफ्ना पोजिसनहरूलाई रियलाइज गरिसकेको अवस्थामा छ, त्यही भएर अहिले सहमति सजिलो छ नेताहरूले चाहँदा।
फेरि आउँछ ल साजी, के त भन्नुहोस् त, पहिचान पनि भेटिने होइन, अथवा सबैको सम्मान पनि हुने, त्यो सङ्घमा त्यो प्रान्तमा आफ्नो अपनत्वको महसुस पनि हुने, सबैलाई अधिकार पनि पाउने, त्यो खालको संविधान खोजा होला सबैले होइन त? त्यो सम्भव छ त? अनि अहिले कि अलिअलि जति सकिन्छ त्यति गर्दै जाने, अगाडि बढ्दै जाने, एकपटक हुन्छ के हुन्छ यो?
होइन, यो विशुद्ध रूपमा फेरि शक्तिको खेल हुन्छ। जसले सक्ने हो त्यसले दुईटा शक्तिको बिचमा कसले कति लिन सक्ने र कसले कति छोड्न सक्ने, त्यो बिचमा गएर अन्तिममा टुङ्गिने हो राजनीतिमा। जोखिम जहाँ पनि हुन्छ। हिजोको दिनमा माओवादी जनयुद्ध गर्दै गर्दाखेरि सबै नेता मारिने जोखिम थियो, गणतन्त्रको सपना अलिक टाढाको विषय देखिन्थ्यो।
अब त्यो त यतिखेर शक्तिको बार्गेनिङ भन्दा पनि
म आउँदैछु, मधेसको मधेस विद्रोह हुँदाखेरि पनि यही कुरा थियो। त मैले भनेको के भने तपाईँ एजेन्डालाई पहिला एजेन्डाको बुझाइमा यदि आधारभूत समस्या रह्यो भने तपाईँ हामीलाई देखिने समाधान सायद धेरै दिन नरहन, धेरै दिन नटिक्न सक्छ। 46 सालमा नेपाली काङ्ग्रेस र वाम मोर्चाले ल्याएको संविधान त विश्वकै उत्कृष्ट संविधान भनेको नेताहरू त अहिले अर्को संविधान सभामा संविधान बनाउँदैछ। भनेपछि अहिले देखिएका समस्याको तात्कालिक समाधान दिने प्रयास गर्ने हो। तपाईँ 10 वर्षपछि पनि यही समाधान काम लाग्छ भनेर भन्न सकिँदैन। आजको मितिको मूल समस्या भनेको पहिचानको सम्बोधन, विभेदको सम्बोधन हो र यसको जड बुझ्ने हो।
ओ
यसको जड बुझ्नेको निर्वाचन प्रणाली रह्यो, राज्यको संरचनाहरूको निर्माणको जुन इतिहास रह्यो,
त्यो त्यसो गर्नको लागि शक्तिबाट, शक्ति मार्फत बार्गेनिङ भन्दा पनि विवेक मार्फत बार्गेनिङ गर्ने खालको जनमत निर्माण भयो, डिस्कोर्स सिर्जना भयो, के हुन्थ्यो होला?
त्यो अवस्था सुनमा सुगन्ध हुन्थ्यो, तर त्यो अवस्था म देख्दिनँ।
छैन अहिले। के यस्तो हुन्न राजनीतिमा?
राजनीति ध्रुवीकृत भइसकेपछि शक्ति महत्त्वपूर्ण हुन जान्छ र यो शक्तिले अब कति नजिक र कति टाढा राख्ने हो त्यो कोर्सले निर्धारण गर्ने हो आगामी दिनमा।
अब नेपालको पछिल्लो राजनीतिक इतिहास हेर्दा 6-7वटा संविधान बनिसकेको छ होइन। त्यो संविधान कम्तीमा एक दशक पनि एभरेज नटिकेका इतिहास छ हामीसँग। अब अहिले हामी संविधान कस्तो बनाउँदैछौँ भन्ने कुरालाई शक्तिबाट बार्गेनिङ गर्ने भन्दा पनि विवेकबाट बार्गेनिङ गर्ने भने लामो टिक्थ्यो कि आउँदो जेनेरेसनले दुःख पाउन्न थियो कि, त्यो कोणबाट सोच्ने खालको जनमत एउटा बनाउन सकिँदैन,
यो विवेकबाट भनेको शास्त्रार्थ हुन्छ क्या, त्यसले राजनीति हुँदैन। यो चाहिँ अब यो बौद्धिक विमर्शहरूमा काम लाग्ने कुरा हो नि, मतलब इतिहासहरू त्यसरी अगाडि बढेका छैनन्,
व्यवहारमा काम लाग्दैन यो।
छैन, सही हो।
दुर्भाग्यवश भएका छैनन्।
इतिहास दोहोरिँदैन, त्यस कारण यो तरिकाबाट बढाउन अगाडि बढाउन सकिन्छ कि सकिँदैन?
हामीले जस्तो मैले भनेको चाहिँ तपाईँले भनेको तब सम्भव हुन्छ जब त्यो एउटा संवैधानिक प्रबन्ध पत्र आधारभूत रूपमा धेरै पक्षहरूले त्यसलाई स्वीकारेको एउटा संवैधानिक पत्र बन्छ। हामी त्यही प्रक्रियामा त छौँ। संविधान के का लागि चाहिने भने अबका लडाइँ सडकबाट होइन, विवेकबाट हुन्, तर्कबाट हुन्, संवैधानिक सीमाभित्रबाट हुन् भन्नका लागि नै संविधान चाहिएको हो। हामी त्यहीँ पुग्न खोज्दैछौँ। तपाईँले भनेकै ठाउँमा पुग्ने हो संविधान बन्ने भनेको।
त्योभन्दा अगाडि चाहिँ हामी अर्को बाटो पनि हिँड्न आवश्यक छ, मुलुक हेर्छ।
होइन, आवश्यक छैन, त्यहाँसम्म पुग्छ भन्ने लाग्दैन। यो त अलिकति अदूरदर्शिता, अलिकति अविवेक, अलिकति इगो, अहम र अलिअलि प्रतिशोधको भावनाले यस्तो भएको हो। यो एकदम जटिल बिन्दुमा हामी छैनौँ। हामीले यो डिस्कोर्सहरूमा यो सहज विषयलाई एकदम जटिल बनाइरहन म धेरै जरुरी ठान्दिनँ। हो, विचारका कुरामा समस्या छन्, तर तर को कति बेमनले पुग्छ, तर पुग्न पुग्छ। पुग्नुपर्ने गन्तव्यहरू प्रष्ट छन्, कोही त्यहाँ पुग्दिन भनेर सुख पाउँदैन, तर खालि को कति रोइ रोइ पुग्छ, को कति हाँसी हाँसी पुग्छ भन्ने मात्रै हो।
पुग्न चाहिँ पुग्छ कुनै दिन, होइन?
नपुगी सुखै छैन।
साजीलो, अब हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। मलाई भनिदिनुहोस् कि जस्तै राजनीतिक दलहरू बीच एजेन्डै हेर्ने हो भने कुरो नमिल्ला जस्तो त कहीँ देखिन्न, मिल्ला मिल्ला जस्तो देखिन्छ र उनीहरू जुन विकल्पहरू ल्याइराखेका छन् एउटा न एउटा विकल्पमा कसैले कसैले भनिराखेको कुरो नै छ त्यो, तैपनि सहमति हुन सकिराखेको छैन भनेपछि अहिले तपाईँले इन्टेन्सन भन्ने शब्द प्रयोग गर्नुभएको थियो, अथवा नियतमै शङ्का देखिन्छ, नियतै कुरो मिलेन भने त एजेन्डामै कुरो मिले पनि कसैले कसैले भत्काइहाल्दो रहेछ, होइन? नियत चाहिँ बाङ्गो रहेछ, सच्याउनु पऱ्यो क्या सिधा पार्नु पऱ्यो, कसरी गर्ने त?
अब यो फेरि गएर मैले फेरि पुरानै कुरा मैले भन्नुपर्ने हुन्छ तपाईँलाई कि नेपाली काङ्ग्रेस र एमाले 46 साल यता सञ्चालन गरेको राज्य प्रणालीलाई असफल भएको वा विभेद उन्मूलन गर्न नसकेको, विभेदलाई समाधान गर्न नसकेको मान्न तयार नदेखिने उहाँहरूको अलिकति मलाई नियतमा समस्या देखिन्छ। र यसको लागि यो विभेदमा आधारित राज्य संरचना भयो, यसलाई पुरा गर्नको लागि, यसलाई पुनर्संरचना गर्नको लागि आर्जन गर्नुपर्ने शक्ति चाहिँ नै विपक्षीसँग पनि अहिले भएन, जुन हुनुपर्ने हो।
विपक्षीको नियतमा चाहिँ खोट छैन
मलाई चाहिँ अहिलेको डिस्कोर्समा म त्यो कुरा देख्दिनँ, अहिलेको डिस्कोर्समा म त्यो कुरा देख्दिनँ।
भनेपछि
सुरक्षाको कुरा होला, तर राजनीतिक एजेन्डाहरूमा नियतमा म खोट देख्दिनँ। आगामी दिनको राजनीतिमा सुरक्षाको कुरा होला, खास पार्टीलाई, खास नेतालाई, खास पार्टीका खास नेताहरूलाई त्यो कुरा हुनसक्छ, तर एजेन्डाको सवालमा माओवादी र मधेस केन्द्रित दलहरूको नियतमा म समस्या देख्दिनँ। र उहाँहरू त किनभने आन्दोलनबाट आएको हो, उहाँहरूलाई नै पुरा गराउनु छ, उहाँहरूको नियतमा समस्या देखिने कुरा पनि भएन। यो दिने कुरा त जो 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 46 साल यता राजनीति गरेको छ, राज्य सञ्चालन गरेको छ, उहाँहरूकोमा मात्रै लागू हुने यो प्रश्न हो जस्तो मलाई लाग्छ।
देवगढजी, यही प्रश्न सोधेँ तपाईँलाई पनि, नियतमा खोट पनि देखिन्छ दुवै पछि, होइन? यहाँ शाहजीले चाहिँ विपक्षीमा चाहिँ एजेन्डागत रूपमा हेर्दा त्यस्तो खोट म पाउँदिनँ भन्नुभयो, तपाईँलाई के लाग्छ?
दुवैतिर एक एक ढङ्गका अतिवादहरू छन्। हामीले बिर्सनै नहुने कुरा के हो भने प्रक्रियामा जाने वा विद्रोहमा जाने दुवै, मतलब यसलाई खोसेर लिने वा खोस्न सके मात्रै दिने, दुवै प्रवृत्तिसँग कहीँ न कहीँ अतिवादहरू छन्। यी अतिवादका पछाडि खेल्ने शक्तिहरू पनि छन्। यो देश हाम्रो हो भन्ने जिम्मेवारी बोध हुने हो भने यो अतिवादमाथि जितेर जान सकिन्छ। बार्गेनिङको एउटा लामो चरण त हुन पर्थ्यो नि, त्यो बार्गेनिङको एउटा लामो चरण भइसक्यो, एकअर्कालाई जोख्ने तौलने कुराहरू पनि अब भए। अब चाहिँ यो विवेक प्रदर्शन गर्ने समय हो। त्यहाँसम्म जान सक्ने पोलिटिक्स त्यहाँसम्म पुग्न सक्छ, किनभने दूरीहरू पनि धेरै घटेका छन्। किनभने अघिल्लो संविधान सभामा जम्मा जेठ 2 गते आइपुगेपछि मात्रै खास विवादित विषयहरूमाथि छलफल भयो। अहिले पनि अब खास सबै बहस ठ्याक्कै विषय केन्द्रित छ कि अहिले। अब सहमति हुँदा सहमति हुन्छ, परिणाम निस्कन्छ, होइन? त्यसैले अब हामीले जे गरे पनि हुन्छ भन्ने दुवैतिरको साइकोलोजीले कहीँ न कहीँ विराम पाइसकेको छ। हामी दुइटैले सम्झौता गर्नुपर्छ भन्ने बिन्दुमा पुगेपछि म समाधान टाढा देख्दिनँ।
भनेपछि अबको राजनीति सहमतितिर परिपक्व हुँदैछ र कुनै न कुनै बेला दलहरू एक ठाउँमा उभिएर एक ठाउँमा छलफल गरेर एजेन्डाहरूमा सहमति गरेर अगाडि जान्छन्, संविधान त्यसरी आउनेवाला छ। तपाईँको त्यो विश्लेषण छ।
चाहेर वा नचाहेर त्यहाँ पुग्नै पर्छ, इच्छाले वा अनिच्छाले त्यहाँ पुग्नै पर्छ।
तर हेर्नुहोस् त, घटनाक्रम हेर्ने हो भने अब सहमति भएन भने प्रक्रिया मार्फत अगाडि बढ्छौँ र 2/3 मेजोरिटी छँदैछ, संविधान सभाको संविधान आउँछ भन्ने पनि त छ नि।
त्यो सबैभन्दा अन्तिम अप्सन हो। हामी चाहिँ गाडी सरासर जान्छ, यहाँबाट मुगलिन चढेको गाडी मुगलिनै पुग्छ भनेर मानौँ न एकछिन, त्यो धार्केमा एक्सिडेन्ट हुन्छ कि त्यो मलेखुमा एक्सिडेन्ट हुन्छ कि भनेर किन तर्क वितर्क गर्नु?
ब्रेक छैन भने त एक्सिडेन्ट हुन्छ फेरि काहीँ न काहीँ पुगेर, होइन?
होइन, अहिले ब्रेक छ, सबै ठिक छ, त्यहाँ पुग्छ भन्ने मानौँ न।
साथी तपाईँलाई के लाग्छ? त्यही लाग्छ?
होइन, प्रक्रियाबाट ल्याए पनि सहमतिबाट ल्याए पनि खालि एउटा सम्भावना के हो भने सहमतिबाट ल्यायो भने अहिलेका एजेन्डाहरूलाई सम्बोधन गरेर आउने हो, किनभने एजेन्डा जुन समाजको जुन एजेन्डा मुखरित भएको छ त्यो संयोगले विपक्षी दलहरूले बढी उठाएको छ। तर प्रक्रियाबाटै ल्याए पनि त्यो एजेन्डालाई सम्बोधन गरिदियो भने त संविधान दीर्घकालिक हुन सक्छ। त्यो नेपाली कङ्ग्रेस र एमाले भोलि ती एजेन्डालाई सम्बोधनै गर्दैन भनेर त शङ्का त गरिराख्नु हुँदैन। त्यसैले सहमति हुन्छ हुँदैन, प्रक्रियाबाट आउँछ कि सहमतिबाट आउँछ, त्यो गौण कुरा हो। मूल कुरा के भने आजको नेपाली समाज को एउटा ठुलो तब्का चाहिँ विभेदबाट पीडित छ, संवैधानिक कानुनी व्यावहारिक सबै प्रकारको विभेदबाट पीडित छ र त्यो विभेदलाई सम्बोधन गर्ने प्रकारको संविधान आयो भने प्रक्रियाबाट आए पनि सहमतिबाट आए पनि त्यो नै टिकाउ हुन्छ, नत्र चाहिँ टिकाउ हुँदैन भन्ने मात्रै मेरो भनाइ हो। र मलाई लाग्छ हामी चाहिँ सुखद भविष्यको आशा गरौँ।
सहमतिबाटै आउने सम्भावना बलियो देख्नुहुन्छ तपाईँ।
यदि त्यस्तो हो भने सहमति भइहाल्छ।
तर विपक्षी राजनीतिक दलहरूले पहिलो चरणको कार्यक्रम हो, हामी दोस्रो र तेस्रो चरणमा त निर्णायक आन्दोलन गर्छौँ भन्ने कोणबाट पनि कुरा गरिरहेका सुनिन्छ होइन, त्यतातिर जाने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो राजनीतिमा त्यो बाहेक त अरू के हुन्छ र? राजनीतिमा त्यो त भइराख्ने कुरा हो, पर्दाभित्रको खेल महत्त्वपूर्ण हुन्छ,
सम्भावना के खेल हो राजनीति होइन, ती सम्भावना बाँकी रह्यो।
सहमति भएन भने त त्यो बाँकी नै रह्यो नि।
बाँकी नै रहन्छ।
त्यो भएर पनि अन्त्यमा हुनुपर्ने त सहमति नै होला फेरि।
यस्तो छ क्या, हामी भिडन्त झडपहरूलाई प्रोत्साहित गर्ने कि त्यो सम्भावनालाई प्राथमिकतामा राखेर हेर्ने कि सहमतिलाई भन्ने हो। सहमति भएन भने त प्रक्रियाबाटै पनि संविधान बन्छ, झडप पनि हुन्छ, यी सबै हुन्छन्।
हुन्छ हुन्छ। तमाम सामाजिक अन्याय, सामाजिक असन्तुष्टिहरूलाई सबैको त्यो सम्बोधन गर्न सक्ने र सबैले अपनत्वको महसुस हुने खालकै संविधान बनोस् र त्यसका लागि तपाईँहरूले पनि आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गर्ने नयाँ पत्रिकाका दैनिकका सम्पादक कृष्णज्वाला देवकोटा र विश्लेषक तुलानारायण शाहसँग आजको कार्यक्रमको समय सकिएको छ। म पाण्डेलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।